नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौं तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। विभिन्न अभियोगमा जेल जीवन बिताइरहेका तुलसीपुर दाङ कारागारका कैदी स्वरोजगारमूलक कार्य गर्दै आय आर्जन गरेर अगाडि बढिरहेका छन्। समय पनि कट्ने, आय आर्जन पनि हुने भएका कारण आयमूलक काममा उनीहरू लागेका हुन्। घरको कमाई गर्ने मूल मान्छे नै कारागार बस्नुपर्दा जीविकोपार्जनमा समस्या भोगिरहेका कैदीका परिवारलाई पनि सो आमदानीले दैनिक कामकाजमा निकै सहयोग पनि पुग्ने गरेको छ। जेलभित्र उत्पादित सामान गुणस्तरीय हुने भएका कारण ग्राहक सामान खरिदका लागि कारागारमै आउने गरेको तथा बढी भएका सामान स्थानीय बजारमा पठाउने गरिएको छ। यो हेर्नुहोस्।
कोही मुडा बनाउँदैछन्, कोही टोपी बुन्दैछन्, कोही रुमाल गलबन्दीमा हात दौडाइरहेका छन्, कोही ती सबैलाई कामको निर्देशन दिइरहेका छन्। सबै आआफ्नो काममा व्यस्त छन्, सबै काममा केन्द्रित छन्। यो दृश्य हो कारागार कार्यालय तुलसीपुर दाङ भित्रको। तुलसीपुर कारागारमा रहेका आधाभन्दा बढी कैदी बन्दीहरू हिजो आज यसरी नै कारागारभित्रै काममा व्यस्त रहने गरेका छन्। सामग्रीहरू उत्पादन गरिरहेका छन्। अहिले कैदीहरू व्यावसायिक रूपमै कारागारभित्रै विभिन्न सामग्रीहरू उत्पादन गरेर आय आर्जनमा लागेका हुन्। कैदीहरू यसरी आय आर्जनमा लाग्न थालेपछि कारागार सुधार गृहको रूपमा जान थालेको उनीहरूको भनाइरहेको छ। कारागारमा रहेका 201 जना कैदीहरूमध्ये आधाभन्दा बढीले व्यावसायिक रूपमा विभिन्न उत्पादनहरू गरिरहेका छन्। महिलाहरूले रुमाल, गलबन्दी, ढकिया, कुसन, लेस उत्पादन गर्ने गरेका छन् भने पुरुष कैदीहरूले मुडा, बाँसको टेबुल, टोपी, घर सजावटका सामग्रीहरू उत्पादन गरेर व्यावसायिक आय आर्जनमा लागेको कारागार प्रशासनले जनाएको छ। तुलसीपुर कारागारका जेलर देवेन्द्र श्रेष्ठले कैदीहरू आय आर्जनमा लागेको जानकारी दिए। उनले आधाभन्दा बढी कैदी आय आर्जनमा लागेको भन्दै यसबाट उनीहरूले राम्रो आम्दानी समेत गरिरहेको बताए। जेलर श्रेष्ठले कारागारभित्रको सिपले उनीहरूको आय स्तर समेत सुधार हुँदै गएको बताए। कतिले त कारागारमा कमाएको रकमले घर खर्च समेत टार्ने गरेका छन्।
कारागारमा धेरै किसिमका सामानहरू उत्पादन पनि हुँदो रहेछ र त्यहाँ चाहिँ स्तरीय सामान पनि उत्पादन हुँदो रहेछ भन्ने कुराको सबैमा जानकारी भयो, जसले गर्दा यहाँ चाहिँ बिस्तारै मान्छेहरू कारागारमा चाहिँ मुढा हुन्छ अरे, टोपी हुन्छ भन्दै व्यक्तिगत रूपमा पनि कारागारमा सम्पर्क गर्न आउने र यहाँबाट सामानहरू किन्ने पनि गर्दै रहनुभयो।
यसपटक तुलसीपुरमा सञ्चालन हुन लागेको मध्यपश्चिम क्षेत्रीय महोत्सवलाई केन्द्रित गरेर अहिले उत्पादन बढाइएको छ। महोत्सवको लागि 200 बढी मुडा, टेबुल, टोपी तयार गरिसकिएको छ। सामान किन्नेहरू कारागारमै आएर पनि लिने गरेका छन्।
महोत्सवको लागि चाहिँ विशेष गरेर त्यहाँ अलिकति बिक्री वितरण गर्नको लागि अब बाहिरबाट माग भएको छ, त्यो हिसाबले हामीले अलिकति काम पनि अलिक बढाइरहेको छौँ।
कैदीहरूले खाली समयलाई सदुपयोग गरेको एउटा मेहनत हो होइन। कैदीहरूको मेहनतलाई पनि एउटा बाहिरको मेहनत सरी नदाजे तापनि केही स्थान दिएको भए होइन।
कैदीको उत्पादन गुणस्तरीय र टिकाउ हुने भएकाले आफूले पहिलेदेखि नै कैदीको उत्पादन प्रयोग गर्दै आएको स्थानीय रेशमीराज अधिकारीले बताए। कारागारमै भेटिएका उनले बजारको भन्दा सस्तो र राम्रो सामान कैदीहरूको रहेकाले आफू किन्न आएको प्रतिक्रिया दिए।
बाहिर चाहिँ 200-250 पाउँछ एउटा मुढा, त्यसको सिन्का पनि फरक हुन्छ।
हाम्रो यो बाँसको प्योर बाँसको एकदम छिपिएको बाँसको सिन्का हुन्छ। यसमा पेन्ट त्यही किसिमले किरो नलाग्ने हिसाबले लगाइएको हुन्छ। अनि सरिया हालेर हामीले अलिकति केही बलियो बनाएको हुन्छ। बाहिरको मान्छेलाई थाहा हुँदैन कि मुढा मुढा एउटै हो, तर कारागारको मुढामा केही फरक छ। यसमा चाहिँ बलियो छ, बाहिरको मुढाको दाँजोभन्दा अलिकति केही फरक छ, भिन्नता छ। यसमा क्वालिटीहरू धागोदेखि लिएर हरेक कुराहरू बलियो छ।
यसका लागि कारागार प्रशासनले पनि उनीहरूलाई आयार्जनको वातावरण मिलाइदिएको छ। कैदीहरूको आफ्नो उत्पादनमा केही बजार समस्या रहेको भने गुनासो गरेका छन्। तर दिनभरि खाली हात बस्नुभन्दा सिपले धेरै फाइदा पुगेको छ। गुड न्युजका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
तुलसीपुर कारागारमा रहेका आधाभन्दा बढी कैदीहरू सिपमूलक कार्य गरी कारागारभित्रै काममा व्यस्त रहनुले के देखाउँछ भने कारागार सुधार गृहको रूपमा जान थालेको छ। कारागारभित्र खाली हात बस्नुभन्दा आफूसँग भएको हाते सिपको प्रयोग गरेर उनीहरूले विभिन्न सामग्रीहरू उत्पादन गरिरहेका हुन्। पुरुष र महिला कैदीहरूले आफ्नो सिप प्रयोग गरी कारागारबाट मुक्त भएपछि पनि भोलिको दिनमा आफ्नो जीवनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने मार्ग प्रशस्त पनि गरेका छन्। यो आफैमा सकारात्मक पक्ष हो। गुड न्युज जारी छ, हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि गुड न्युजमा फेरि पनि स्वागत छ। अब प्रसङ्ग जोड्दैछौँ सुर्खेतको। अझै पनि ग्रामीण भेगमा सवारी साधन नचल्दा कोही बिरामी परेको अवस्थामा डोकोमा बोकेर स्वास्थ्य चौकी पुर्याउनु पर्ने अवस्था छ। छरछिमेकीहरूले डोको तथा झुलुङ्गेमा बिरामी बोकेर स्वास्थ्य संस्था जानुपर्ने बाध्यता छ। यसैलाई मध्यनजर गरेर बिरामीलाई सहज रूपमा स्वास्थ्य संस्थामा लैजान सहयोग पुर्याउन सुर्खेतका गाउँ गाउँमा स्ट्रेचर वितरण गरिएको छ। गाउँमा सडक नभएकोले सिकिस्त बिरामीलाई उपचार गर्न लैजानका लागि कठिनाई हुँदै आएकोमा अब केही सजिलो हुनेमा स्वास्थ्य स्वयंसेवी र गाउँलेहरू पनि खुसी भएका छन्।
ग्रामीण भेगमा यातायातको सहज सुविधा नहुँदा बिरामीले ठूलै कष्ट भोग्नुपर्छ। सवारी साधन नचल्ने ठाउँमा गाउँमा घर भएका छरछिमेकीहरूले डोको तथा झुलुङ्गोमा बिरामी बोकेर स्वास्थ्य संस्था जानुपर्ने बाध्यता छ। बिरामीलाई सहज रूपमा स्वास्थ्य संस्थामा लैजान सहयोग पुर्याउन सुर्खेतका गाउँ गाउँमा केही समय अगाडि स्ट्रेचर वितरण गरिएको छ। पूर्व गृहमन्त्री तथा क्षेत्र नम्बर 1 का सांसद पूर्णबहादुर खड्काको सहयोगमा पश्चिम सुर्खेतमा 286 वटा स्ट्रेचर वितरण गरिएको हो। स्ट्रेचर पाएपछि खुसी हुँदै गुटुकी स्वयंसेविका रत्नादेवी सुनारले गाउँमा सडक नभएकोले सिकिस्त बिरामीलाई उपचार गर्न लैजान कठिनाई हुँदै आएकोमा अब निकै सजिलो हुने बताइन्। अब यसको सही उपयोग गरेर एम्बुलेन्स नपुगेका ठाउँका बिरामीलाई स्ट्रेचरबाट स्वास्थ्य संस्थासम्म पुर्याउन सजिलो हुनेमा उनी ढुक्क छिन्।
अक्षय कोषदेखि हामीले ब्याज मात्रै गरेर तपाईहरुलाई यो स्ट्रेचर वितरण गरेका छौँ भन्नुभयो। उहाँलाई एकदम हृदयदेखि नै मन खुसी भएर आज यो कुरा सुनाइ गरिदिनु भयो। भोलि यहाँ यस्ता समस्याहरू धेरै आउनेछन्। आमाहरू जो कि विकट ठाउँले गर्दाखेरि एम्बुलेन्स नगएको कारणले ज्यान जान नजाओस्, जोखिममा नपराउन् भन्ने हाम्रो आशा छ।
स्ट्रेचर भएपछि सिकिस्त बिरामी, गर्भवती महिला, अपाङ्गता भएका र वृद्धलाई उपचार गर्न लैजान अब सहज हुने भएको छ। सुर्खेतका पश्चिमी गाविसहरूमा सहज यातायातको अभावमा दैनिक बिरामीहरूले सही समयमा स्वास्थ्य सेवा पाउन सकेका थिएनन्। सुर्खेतका यातायात सुविधा नपुगेको स्थानका नागरिक बिरामी हुँदा समयमा नै अस्पताल पुर्याउन सहयोग पुगोस् भन्ने उद्देश्यले सबै स्वास्थ्य स्वयंसेविकालाई निशुल्क रूपमा एक एक थान स्ट्रेचर वितरण गरिएको हो।
गाउँघरमा डोकोमा बिरामी बोकेर स्वास्थ्य संस्थासम्म लाँदाको समस्या सम्झँदै सालकोट गाविसकी स्वास्थ्य स्वयंसेविका पवित्रा विशीले स्ट्रेचर वितरणले सबै स्वयंसेविकाहरूको जीवन परिवर्तन भएको महसुस गरेको बताइन्।
हाम्रो गाउँमा पहिला स्ट्रेचर नभएको अवस्थामा बिरामीहरूलाई बोक्नै धौ हुने, कतिपय बिरामीहरू को मृत्युको समस्या पनि आयो। सुत्केरी महिलाहरू लाई पनि त्यस्तै समस्या आयो। डोको डालोमा बोकेर पनि हामीले बचाउन खोज्दा खोज्दै पनि समस्या धेरै भए।
नेपाल स्वास्थ्यकर्मी संघ सुर्खेतको पहलमा सांसद पूर्णबहादुर खड्काले स्थापना गर्नुभएको सांसद छात्रवृत्ति अक्षय कोषको रकमबाट स्ट्रेचर किनेर वितरण गरिएको थियो। सुर्खेतको क्षेत्र नम्बर 3 मा 286 वटा स्ट्रेचर वितरण गरिएको हो। अब क्षेत्र नम्बर 1 मा 342 र क्षेत्र नम्बर 2 मा 307 वटा स्ट्रेचर वितरण गरिने योजना रहेको उक्त अवसरमा जानकारी गराइएको थियो। भौगोलिक विकट गाउँमा स्ट्रेचरको अभियान अन्तर्गत सुर्खेत जिल्लाभरि करिब 1000 स्ट्रेचर वितरण गर्न लागि स्वास्थ्यकर्मी संघले जनाएको छ। बाबिया चौर गाविसबाट स्ट्रेचर वितरणको सुरुवात गर्दै कांग्रेस नेता खड्काले गाउँका सिकिस्त बिरामीलाई उपचारको लागि लिन लैजान यातायातको समस्या भएकोले स्ट्रेचर वितरण थालिएको उल्लेख गर्नुभयो।
त्यो ठाउँका बिरामीहरूलाई स्वास्थ्य केन्द्रमा पुर्याउनुको लागि केही न केही मद्दत, केही न केही सहयोग पुग्नेछ भन्ने हामी सबैले भरोसा लिएका छौँ। गाउँ टोलमा छटपटाएका बिरामीहरूलाई स्वास्थ्य केन्द्रमा पुर्याउनुको लागि यो स्टेसनको प्रयोग सदुपयोगद्वारा केही न केही सुविधा र सहुलियत पुग्नेछ र त्यसको नायक, त्यसको निमित्त, त्यसको संयोजन तपाईँहरूको हातबाट हुनेछ भन्ने हाम्रो विश्वास छ।
नेता खड्काले सुर्खेतको सहारेमा कार्यरत एकजना महिला स्वास्थ्य स्वयंसेविकाले स्ट्रेचर नहुँदाको पीडा पोखेपछि गाउँ गाउँमा स्ट्रेचर पुर्याउने प्रेरणा मिलेको बताउनुभयो। समुदायबाट आएको मागलाई मनन गरी स्ट्रेचरको लागि सहयोग जुटाइएको थियो। सहज यातायात नभएका ग्रामीण भेगमा बिरामीलाई बोक्नका लागि स्ट्रेचर वितरण पश्चात डोकोमा बोकेर अस्पताल जानुपर्ने समस्याको समाधान हुने देखिन्छ। गुड न्यूजका लागि सुर्खेतबाट रमेश पाण्डेको रिपोर्ट।
हुन त विकासका पूर्वाधार हरेक ठाउँमा समान रूपले पुग्नुपर्ने हो, तर भौगोलिक विकटताका कारण कतिपय ठाउँमा बाटो निर्माण कार्य अगाडि नबढ्दा यातायातका साधन अझै पुग्न सकेको छैन। आकस्मिक अवस्थामा बिरामीलाई अस्पतालसम्म पुर्याउन सवारी साधन भन्दा सहज अरू हुँदैन, तर डोकोमा राखेर स्वास्थ्य चौकीसम्म लैजानु जोखिमपूर्ण नै हुने भएकोले स्ट्रेचर वितरण हुनुले केही सहजता हुनेमा आशा गर्न सकिन्छ। गुड न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड न्यूजमा। भूमिहीन हुँदा आफ्नै गाउँघरमा बसेर आएको बलियो आधार नभेटेपछि धेरैले सहर पसेर जीवनस्तर उकास्ने सोचमा परिवारबाट अलग भएर संघर्ष गर्दछन्। तर आफू जन्मेको र आफ्ना र आफन्त भएको गाउँठाउँमा सम्भावना नभेटेकाहरूका लागि नयाँ ठाउँमा गएर सुरुवात गर्न पक्कै सजिलो छैन। यस्तै परिस्थितिबाट पिल्सिएर बसेका गाउँलेहरूले सम्भावना खोजेका छन् आफ्नै गाउँघरमा। गाउँमा कृषक समूह गठन गरी व्यावसायिक तरकारी खेती सुरु गर्न थालिएपछि उनीहरूको जीवनमा परिवर्तन आएको छ। आमदानी हुन थालेपछि आफ्नै प्रयासमा छोराछोरीलाई विद्यालय जाने पढाइ खर्च समेत जुटाई आफ्नो सन्तानको भविष्यको चिन्ताबाट पनि गाउँलेहरू ढुक्क भएका छन्। यो हेरौँ।
सप्तरीको लौनिया गाविस वडा नम्बर 6 की धनेश्वरी देवी खड्गको जीवनशैलीमा यति बेला परिवर्तन आएको छ। चार छोराछोरीलाई पढाई खर्च जुटाउनका लागि व्यावसायिक तरकारी खेतीमा आफै होमिएपछि उनको जीवनस्तर नै बदलिएको छ। भूमिहीन भएका कारण पति तिलेश्वर खग काठमाडौँमा मजदुरी गर्दै आएका छन्। घरमा चार छोराछोरीको लालन पालन एक्लै गर्दै आएकी धनेश्वरीलाई हुर्कदै गरेका बच्चालाई विद्यालय पठाउन र पढाई खर्च जुटाउने चिन्ताले पिरोल्ने गर्थ्यो। सुरुमा दम्पतिले अर्काको 10 कट्ठा जग्गामा अधिया गर्दा खान लाउन नै समस्या भयो, जसका कारण मजदुरी गर्न तिलेश्वर काठमाडौँतिर लागे। पतिले कमाएर पठाएको थोरै रकमले व्यवहार धान्न गाह्रो भएपछि धनेश्वरी आफै उद्यमी बन्ने अठोट गरिन्। तर उनीसँग पर्याप्त पुँजी थिएन। पुँजी नभई उद्यम गर्न सजिलो हुने कुरै भएन। यसैबीच गाउँका कृषक समूह गठन गरी व्यावसायिक तरकारी खेती सुरु गर्न थालिएको धनेश्वरीले पनि थाहा पाइन्। त्यो समूहमा धनेश्वरी जस्तै 15 जना भूमिहीन दलितहरूको रामजानकी कृषक समूह गठन भयो। अरूले जस्तै धनेश्वरीले पनि 4 कट्ठा जग्गामा भाडा लिई व्यावसायिक तरकारी खेती सुरु गरिन्। तरकारी खेतीबाट गत जेठदेखि अहिलेसम्म उनले घर खर्च कटाएर 1 लाख रुपैयाँ भन्दा बढी बचत गरिसकेकी छन्। आमदानी बढ्दै गएपछि छोराछोरीको पढाइ खर्चको चिन्ता छैन उनलाई। धनेश्वरीकी जेठी छोरी सरोज कुमारी कक्षा 6, कान्छी छोरी पार्वती कक्षा 5, जेठो छोरा अजय कक्षा 2 र कान्छो छोरा विजय कक्षा 1 मा पढ्दैछन्। यसैगरी इटहरी विष्णुपुर 9 स्थित रञ्जितपुर टोलका मुसहर परिवारको आर्थिक अवस्था पनि यति बेला धनेश्वरीको झैं फेरिएको छ। रञ्जित टोलका अधिकांश मुसहरहरू रक्सी गाँजा सेवन गरेर दिनभर लट्ठिएर बस्ने गर्थे। रिक्सा चलाउने, ठेला ठेल्ने जस्ता काम गरेर उनी जीविकोपार्जन गर्थे। कमाई भएको मुख्य हिस्सा रक्सी र गाँजामा खर्च भएपछि खान लगाउन मुस्किल पर्थ्यो। तर यो समुदायको अहिले अवस्था बदलिएको छ। जीवनस्तरमा ठूलो अन्तर त छैन, तर उत्साहजनक सफलता यो समुदायले प्राप्त गरेको छ। बस्तीका करिब 2 दर्जन बालबालिका विद्यालय नगई धुलोमा खेल्ने गर्थे, तर अहिले अवस्था त्यस्तो छैन। स्थानीय श्याम सदाका अनुसार ठूलाहरूको देखासेखी गरेर साना बालबालिकाहरू पनि बिग्रन थालेका थिए। अहिले धेरै कुरा परिवर्तन भएको छ। घरको मूलीले कमाउने मुख्य हिस्सा रक्सीमा खर्च भएपछि दिनौं घर झगडा हुने गर्थ्यो, तर अचेल त्यस्तो अवस्था छैन। भूमिहीन 13 परिवार मुसहर र एउटा मलाहा परिवारले सामूहिक तरकारी खेती सुरु गरेपछि उनीहरूको दिनचर्या फेरिनुका साथै आर्थिक तथा शैक्षिक स्तरमा क्रमशः सुधार देखिन थालेको छ। ती भूमिहीन 13 परिवारले सामूहिक तरकारी खेती सुरु गरेपछि उनीहरूमा यस्तो परिवर्तन देखिएको हो। बस्तीका प्राय सबै बालबालिका यति बेला किताबको झोला बोकेर स्कुल जान थालेका छन्। अभिभावकहरू पनि नशा खान अन्यत्र जान छोडी बस्ती नजिकैको खेतमा दिनभरि जसो काममा व्यस्त हुने गरेका छन्। परिवारका महिला पुरुष सबै जुटेर खेतीपातीमा लाग्ने गरेका छन्। पहिले तरकारी किनेर खाने हैसियत नभएकाहरूलाई अहिले सागसब्जी छेलोखेलो छ। तरकारी बेचेर आमदानी पनि बढेको छ। सामूहिक तरकारी खेतीका लागि स्थानीय मुसहरहरूका लागि विदेशी एक संस्थाले प्राविधिक सहयोग गरेको थियो। सो संस्थाले सामूहिक तरकारी खेतीका लागि आर्थिक तथा प्राविधिक सहयोग जुटाइदिएपछि धनेश्वरी र श्याम मात्रै होइन, उनीहरू जस्ता 2 दर्जन भन्दा बढी भूमिहीन तथा दलितहरू यति बेला सामूहिक तरकारी खेतीमा लागेका छन्। जसकारण उनीहरूको दैनिकी मात्रै होइन, उनीहरूका बालबालिकाको जीवनस्तर पनि बदलिएको छ। गुड न्युजका लागि सप्तरीबाट दिनेश शर्माको रिपोर्ट।
इच्छा शक्ति हुने हो भने जस्तो सुकै कार्यमा पनि सफलता पाउन सकिन्छ। आफूले अपनाउँदै आएको परम्परागत पेसामा समय अनुरूप परिवर्तन अँगाल्दै जाने हो भने नयाँ आयाम ल्याउन सकिन्छ। परिवारका महिला पुरुष सबै जुटेर माटोमा पसिना बगाउँदा बाहिर कमाउन जानु पर्दो रहेनछ। पहिला किनेर तरकारी खाने क्षमता थिएन, तर अहिले साग सब्जी छेलो खेलो छ। एक त भूमिहीन, त्यसमाथि दलित भएकै कारण समाजमा पिछडिएर रहेका गाउँलेहरूले भाडामा जग्गा लिएर सुरु गरेको तरकारी खेतीले अहिले स्वयं भूमि जोड्ने हैसियत बनाउनु निकै सुखद प्रसंग हो। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं।
विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।